हाम्रो आजको दिनको सुरुवात हुन्छ
गोदावरीबाट।
ट्रैवल, अपने देश में ट्रैवल करना कितना इंपॉर्टेंट है, ये बहुत ज़रूरी है। स्टार्ट ट्रैवलिंग। और हमारे देश में इतनी खूबसूरती है, ऑफकोर्स इतने कमाल की ज्योग्राफी है, तो ट्रैवल करना बहुत इंपॉर्टेंट है, दुनिया को देखना बहुत ज़रूरी है।
अपनी हर चाहत को पूरी करो जैसे तुम्हारा आखिरी दिन हो। मैं दुनिया का कोना कोना देखना चाहता हूँ।
वो पहाड़ मुझे बहुत फैसिनेट करता है, क्या होगा उसके उस पार?
नहीं बैठना हमें घर पे, हमें पहाड़ चढ़ने हैं, नदियां पार करनी है, जंगलों में घूमना है।
अरे ऐसी तो लाइफ जी जाती है रीत, मतलब बैग पैक करो, दुनिया घूमो, लिव इन the moment.
तुम पागल हो।
अगर 22 की उम्र में फोन चलाओगे तो अपने बच्चों को क्या खाक ट्रैवल स्टोरी सुनाओगे? घूमने के लिए पैसे नहीं, लोग चाहिए। यादें बनाने के लिए प्लान नहीं, दोस्त चाहिए।
Hello guys, welcome everyone in another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज after a long time we are going to hike Phuljogi Danda. It's gonna be crazy guys. ब्याकग्राउन्डमा अहिले त देखिएको छैन, त्यहाँ अगाडिबाट हिमालको भाइब्स देखिरहेको छु। जाँदा जाँदै ढिलो भएर हरायो भने चाहिँ थाहा छैन, नभए क्रेजी छ, मौसम चिसो। यो लुक गाइज this view, घामको तातो, मान्छे धेरै थोरै, साथीहरू गाइजहरू, क्रेजी छ, बाटो यस्तो छ। Oh my god, look at this panoramic view, amazing यार। I hope first time हो, रमाइलो हुन्छ होला। Let's see अगाडि। अलमोस्ट 9 बजिसकेको छ होइन, अलमोस्ट 9 बजिसकेको छ, ढिलो हुन्छ भनेर चाहिँ कुद्दैछौँ। जिन्दगीमा पहिलो हाइक होला कुद्दै हिँडेको हामी। अनि आज यस्तो हुन गइरहेको छ कि चिया बनाएर खाने हाम्रो प्लान छ, like a picnic hike. Let's see के हुन्छ। दाउरा भेटिन्छ कि भेटिँदैन, आगो भाँडासाँडा सबै बोकेको छौँ। हाइकमा चिया गाइज।
मैले जीवनमा धेरै पैसा कमाउन सकिनँ, न धेरैले दिने सम्मान नै, तर मैले केही साँचो साथीहरू कमाएँ जो पैसाभन्दा पनि धेरै मूल्यवान छन्। पैसा गुम्न सक्छ, सम्मान फेरिन सक्छ, तर साँचो साथीहरू सधैँ साथ रहन्छन्, जीवनको सबैभन्दा ठुलो पुँजी बनेर। मैले जीवनका केही अमूल्य कुराहरू गुमाएँ, ती क्षणहरू आज पनि स्मृतिमा घाउ बनेर बसेका छन्। तर हरेक हराई अन्त्य हुँदैन, धेरै जसो त नयाँ सुरुवातको द्वार पनि बन्ने रहेछ। जुन खालीपन मैले अनुभव गरेँ त्यहाँबाट आत्मबोधको उज्यालो पलाउन थाल्यो। मैले आफैलाई चिन्न थालेँ, मनको धुलो पुछ्दै, डरका साङ्ला तोड्दै, नयाँ कुरा सिकेँ, नयाँ सपनासँग हात मिलाएँ, नयाँ ठाउँमा आफ्नै अस्तित्व खोजी गरेँ। जीवन एउटा पुस्तक जस्तै रहेछ, केही पाना आँसुमा भिज्छन्, केही पाना आशाले उज्यालिन्छन्, तर ती दुवै मिलेर मेरो कथालाई अझ गहिरो, अझ अर्थपूर्ण बनाइरहेका छन्।
गाइज यार, यो हो नि त हाइक भनेको त। हामीलाई सर्टकट बाटो थाहा भएन रहेछ, हामी बाटो बाटो आयौँ। गोदावरीको चाहिँ बाटो दुई तिनवटा रहेछ, कन्फ्युज नहुनु। हाइक आउँदाखेरि चाहिँ सर्टकट बाटो, सिटीको बाटो अलिक अगाडि नै रहेछ, त्यो चाहिँ हेर्नु होला मजाले। यो हामी थाहा नभएन, अगाडि बाटै बाटो आयौँ। यो हो नि त, यो यस्तो छ है, यता खोला नाला, यो हो नि त असली असली भनेको यस्तो छ बाटो। यी मजा आइरहेछ, वेदर कुल छ, साथीभाइ दुई तिनजना ग्याङ। अनि हाइकिङमा चाहिँ कति टाढा छ भनेर सोध्यो, 10जनालाई सोधिसक्छ, आधी घन्टा आधी घन्टा भन्छ। म क्रेजी गाइज क्रेजी यार, नेचरसँग हराउँदै यात्रा बढिरहेको छ। नेचरसँग हराउँदै, गफमा हराउँदै, डुल्दै भुल्दै होइन, यो यस्तो छ है। थोरै बेर विश्राम छ। हाम्रो दाइहरूको टोली हामी सँगै जान्छौँ, अलिकति अगाडि जानुभयो। यहाँनिर यस्तो यो कटुसको बोट रहेछ है, अहिले टक्क फल चाहिँ अफ भइसकेको छ। अनि यहाँनिर मैले देखाउन खोजेको यो हिमालको भ्यू, हरामखोर कहाँ गयो, यहाँ छ है। सी गाइज यार, माथिबाट यो भ्यू कस्तो देखेला, यहाँबाट यस्तो छ है। यो हिमालयन रेन्ज I guess, कुन कुन छ ठ्याक्क मैले बिर्सेँ है यो रेन्ज। मजा आउँदैछ गाइज, एक्साइटेड?
एकदम।
क्यामेरा चाहिँ उता देखाएर कहाँ एक्साइटेड, अब excited? Okay let's go guys. यात्राको क्रम अगाडि निरन्तर नै छ। यो बाटो चाहिँ अर्को रहेछ, ठ्याक्क हाम्रो दाइहरूको अर्को ग्याङलाई भेटेको थियौँ। यो बाटो अर्को रहेछ, अर्को मेनै मेन रोड बाटो अनि अर्को सर्टकट बाटो पनि रहेछ। बट यो बाटो चाहिँ मान्छे कम नै आउने रहेछ, अलिक डेन्जर, एलिभेसन एक्कासी ज्यादा अनि ठाडो उकालो छ। बट बेफाइदा पनि छ, फाइदा पनि छ। यो बाटोमा फ्लोरा एन्ड फौना यति धेरै छ नि। अहिले मङ्सिरको महिना छ, पातहरू हरियाली, वसन्त ऋतु त छैन, but still look at the guys background. यता उता पहाड। अनि यो काठमाडौँ भ्याली जस्तो लाग्दैन के लिटरली। मलाई अस्ति भर्खर म पाँचथर पहाड ताप्लेजुङ पुगेको थिएँ, लाइक त्यसको भाइब्स आइरहेको छ। यो पहाड वरिपरि जताततै हेऱ्यो त्यस्तै छ, हरियाली, फ्लोरा एन्ड फाउना। अनि यो बाँस कि के भन्छ एक्ज्याक्टली थाहा भएन, यस्तो यस्तो रमाइलो छ नि। एन्ड यो बाटो अलिकति घारी लाइक जङ्गल टाइपको रहेछ। सो एक्लै दुईजना आउनु चाहिँ अलिकति वन्यजन्तुको डेन्जर नै रहेछ भनेर भन्नुहुँदैछ। सो अलिकति बट हामी ग्याङमा छौँ, no worries, all good, enjoy हुँदैछ, रमाइलो भइरहेको छ। भर्खर 25% नै हिँडेको छैन रे, still more to go. Enjoyable view छँदैछ हेर्दै हिमाल। ओ my God guys, हिमाल हिमाल यार देखा त छैन होला, बट सी हिमालको ब्याकग्राउन्ड अझै माथिको भ्यूबाट त एक्साइटिङ हुनेवाला नै छ। हाम्रो दाईहरूसँग गफ गर्दै इन्जोय गर्दै,
दामी छ, अलवेज दामी है।
अरू दाईहरू चाहिँ अगाडि गइसक्नुभयो, मजा आइरहेछ। यो चाहिँ हिमालको दृश्य, यहाँबाट हेर्दा त यस्तो छ, खुल्लाबाट कस्तो छ के, ब्युटिफुल ब्युटिफुल। एन्ड यो पहाडहरू, हिमालयन रेन्ज टक्क यो ब्रेक टाइमबाट, break time, let's go. Look guys, यता मान्छेहरू आउनुहुँदैछ, अझै अर्को बाटोबाट धेरै जानुभएको छ, यो बाटो छ, यहाँ हिमालको दृश्य यहाँनिर गाइज इन्जोएबल छ, ब्युटिफुल ब्युटिफुल। हाइकको भिजिटको ट्राभलको मजा यही छ, नयाँ मान्छे, नयाँ ठाउँ, नयाँ कुरा होइन त। Let's go. 2026को वर्ल्ड कप कसले जित्ला त?
Vamos Brazil man.
Brazil.
Argentina. No no no, vamos Brazil.
म अरूलाई सोध्न गइरहेको छु, कसले जित्छ जस्तो लाग्छ, कसको support?
A forever Argentina.
Argentina.
Vamos Brazil.
Brazil.
Argentina.
Argentina. कसको सपोर्ट बढी हुँदो रहेछ ल दाइ? हजुर भनिदिनु न त ल। थाहा छैन हजुरलाई? ओके, उहाँहरू बिजी हुनुहुन्छ, मैले सोधिनँ। यो रङ रुट रहेछ, यो वर्ल्ड कपमा रङ जाने चाहिँ कुन कन्ट्री होला त? ब्राजिल रङ जान्छ।
ब्राजिलले रङ रुट लगेको हो।
बार हेर्नु पर्यो अब। बाटो रङ रहेछ गाइज। यही हो क्या, यस्तो जङ्गलै जङ्गल छ, के हो थाहा नै छैन। एक्सपिरियन्स दाइहरू यो बाटो त आउनु भएको छैन, एकचोटि आउनु भयो अरे, र पनि बाटो is wrong. Let's go with this panoramic view. Kathmandu छेउमा यस्तो छ, यस्तो छ, can you believe guys यार। सी बाटो यस्तो जङ्गल, यो जङ्गल छ यार। यो फुलचोकी हाइकको फाइदा, फुलचोकी हाइकको एउटा एडभान्टेज सी गाइज, यो पानारोमिक भ्यू हेर्न पाइन्छ। यो त जस्ट हामी आधी हाइक आइपुग्यौँ होला, बिचबाट हेरेको यस्तो छ, झन् फुल डाँडाबाट हेर्दा के होला। ओ my god, fully enjoying guys यार। Let's go, मजा आइरहेको छ। घारी घारीमा पुगेर भयो भने यस्तो भ्यूको क्याप्चर, यस्तो भ्यू भिडियो गर्न मन लागिरहेको छ, मजा आइरहेछ गाइज।
हिमाली श्रृङ्खलालाई पृष्ठभूमि बनाएर हरियालीले ढाकिएको वनभित्र हिँड्दा प्रकृति स्वयं मेरो सहयात्री बने झैँ लाग्थ्यो। चारैतिर फिजिएको वनस्पति र जीवजन्तुको जीवन्त संसार, कहीँ रङ्गीचङ्गी फुलहरू, कहीँ चराहरूको मधुर गुनगुनाट, कहीँ पातहरूबीच सरसराउँदा देखिने साना जनावरहरू, सबैले मनमा अनौठो शान्ति र रोमाञ्च भर्थे। नयाँ मानिसहरू भेटिन्थे जिनका कथाहरू बाटो जत्तिकै लामो र गहिरो हुन्थे। लामो उकालो चढ्दा सास गाह्रो हुन्थ्यो, खुट्टा थाक्थे, शरीर पसिनाले निथ्रुक्क भिज्थ्यो, तर हरेक थकान पछाडि लुकेको सौन्दर्यले अघि बढ्ने हिम्मत दिन्थ्यो। त्यो उचाइमा पुग्दा देखिने दृश्य, हिमालको सेतो मुकुट, निलो आकाश, अनन्त हरियाली आत्मालाई पुनर्जीवन दिन्थ्यो। हाइकिङ केवल एक यात्रा होइन, यो त मन र शरीरको शुद्धिकरण हो। यसले शारीरिक स्वास्थ्य बढाउँछ, मानसिक तनाव कम गर्छ, आत्मविश्वासलाई नयाँ पखेटा दिन्छ। प्रकृतिसँगको यो साक्षात्कारले जीवनको दृष्टिकोण बदलिदिन्छ र सिकाउँछ, साँचो आनन्द गन्तव्यमा होइन, यात्रामै लुकेको हुन्छ।
हिँडेको लगभग 2.5-3 घन्टा भइसक्यो, समय 11:30, 11:20 भइसक्यो। अलमोस्ट हामी 9 बजीतिर हिँड्ने होला, 2.5 घन्टा, लगभग 2.5 घन्टा भइसक्यो। उकालो के हो यो सगरमाथाको हाइट I guess यही उकालो देखेर उत्पत्ति भएको होला सगरमाथाको हाइट। What is this? पक्कै पनि शारीरिक क्षमताको चाहिँ परीक्षा लिने रहेको छ। 2.5 घन्टा उकालो ठाडो, I guess 8-10 kilometre उकालो होला, बाटो 13 किलोमिटर देखाइरहेको थियो, हामी उकालोको बाटो सर्टकट भनेर आयौँ। सो I guess 8-10 kilometre चाहिँ होला यो उकालो। एन्ड यो बिचबिचमा यो view, look at the guys यार, I guess लाङटाङको रेन्ज हुनुपर्छ। ब्युटिफुल, इनर्जी रिफ्रेस, थोरै 5-10 मिनटको ब्रेक गरियो अनि यो भ्यू रिफ्रेस भयो। अब फेरि हामी 1 घन्टा बाँकी होला, हामी अगाडि जान्छौँ। थाक्यो दाइ?
के छ?
फर्स्ट टाइम हो?
ठिकै छ।
दुई तिनचोटि गएको थिएँ, यो बाटो फर्स्ट टाइम।
यो बाटो फर्स्ट टाइम। साथीहरू
ए माथि पुगेछ, कति तल छन्। पुग्यो हो हाउस।
बट energy refresh है यो भ्यू।
what जुगल देखियो,
ए जुगल हो, लाङटाङ छ कि छैन?
जुगल यो त होला
लाङटाङ होला हुन चाहिँ दुईवटा तिनवटा होला है, एउटा दुईवटा।
जुगल भनेको यो घोप्टो, यो यसो घोप्टो परेको थियो नि, त्यो हो जुगल।
हजुर ब्युटिफुल।
झरीको त सबभन्दा नजिकको हिमाल।
ल बिस्तारै आउनु ल, मेरो साथीहरू गइसक्यो होला। यो जुगल, लाङटाङ अनि अरू खै कुन कुन हो यो हिमालको हिम श्रृङ्खला। ब्युटिफुल गाइज, ब्युटिफुल। फोटोमा त सानो आएको होला, त्यति राम्रो नलाग्न सक्छ, बट यहाँ र यो फिल गर्नुपर्छ कि नेचरमा हराउनुको मजै फाल्टै छ। हिमाल चाहिँ अटल, यो यति उकालो छ, थाकिएको छ, बट यो हिमाल र यो नेचरले केही न केही सिकाइरहेछ कि। नेचर अपार छ, महान छ यार नेचर। हिमाल कहिले झुक्दैन, like that trying to learn होइन। जिन्दगी सिकाइ नै हो। यात्रा लामो छ, सिक्दैछु। दाईहरू कलिग्स हो कि चाइल्डहुड फ्रेन्ड्स हो?
ए हामी
मतलब हजुर
अलिअलि चाइल्डहुड है, अलिअलि कलिग, अलिअलि अफिसियल
होइन कि चाइल्डहुड हो भने त यो जमानामा यो एजमा मिल्न गाह्रै छ नि त, कहाँदेखि कहाँ पुग्या हुन्छ।
हो। हामी जेड जेन पनि हो, जेडएक्स पनि हो, सबै मिलिरहेछौँ यहाँ हाम्रो जेनेरेसन।
हामीसँग अलिअलि बाल पनि छ, अलिअलि बाल खुले पनि छ। समग्रमा भन्यो भने बबालै हो क्या।
त्यही त बबालै हो नि,
यतिको भाइब्स चाहिँ हुनु पऱ्यो है। हुन्छ।
यत्तिकै बबाल हुन्छ त यहाँ। अनि त्यही त
16 वर्षको ठिटाहरू गलेर हैरान भएको छ यहाँ दाईहरू यतिको। I like it.
आखिर जीवनको लक्ष्य के हो? पैसा? पैसा आवश्यक छ, यसले जीवन सहज बनाउँछ, सुविधा दिन्छ, सपना पुरा गर्ने बाटो खोल्छ। तर जब पैसा नै जीवनको अन्तिम लक्ष्य बन्छ, तब मन खुसी होइन, रिक्त बन्छ। सम्पन्नताको लोभ, असफलताको डर र अरूसँग तुलना गर्ने बानीले मानिसलाई आफ्नै खुसीबाट टाढा लैजान्छ। वास्तवमा जीवन भनेको सासाना क्षणहरूको कविता हो। परिवारसँगको मुस्कान, साथीको निस्वार्थ साथ, प्रकृतिको शान्त अँगालो, आफ्नै आत्मासँगको संवाद। जब हामी सरल तर अमूल्य क्षणहरू महसुस गर्न थाल्छौँ, तब थाहा हुन्छ जीवन दौड होइन, अनुभूति हो।
मै पनि हुँदो, मै पनि जेन्जी हुँदो हो। 16 वर्ष उमेरैमा मै पनि
थाक्यो यार गाइज, हिँड्दा हिँड्दा थाक्यो। यहाँनिर थोरै खाजासाजा खाइयो, नखाइकन के रेस्ट नि हुने, भोक नि लाग्न थाल्यो, सो खाइयो। 1 बज्न आँट्यो, 12:30, 12:32, 1 बज्न आँट्यो। एकदम एकदम हल्का डिफिकल्टी नै रहेछ यार, मोडरेट भनौँ, मोडरेट। अलिकति खानासाना खायो, भोक लागेको थियो, त्यही भएर गाह्रो भयो होला। खाजा ल्याएको थियो, खाजा खाइयो। वहाँ गएर हाम्रो चिया च्यालेन्ज छ, let's see चिया च्यालेन्ज कम्प्लिट हुन्छ कि हुँदैन। I'm so excited, first time हो यसो रमाइलो होइन नेचरसँग बसेर। अब गइसक्यो साथीहरू, गइसक्यो, अब त्यहाँ पुग्नुपर्ने, म पनि जान्छु।
कसले कसले डान्स गर्ने गरिहाल है एकचोटि हेर त।
लामो यात्राको थकानपछि यहाँ एनर्जी रिफिल। अब जानुपर्ने होइन, पुग्नु भएको छैन नि कि पुगिरहेछन् भएको?
जाने हो,
जाने हो।
Energy taking going Phulchoki.
petrol
Okay उहाँ छ। ओके ओके, यो चाहिँ मान्छेको पेट्रोल। घरि हामी उछिनिरहेको छौँ, घरि उहाँहरू उछिनिरहनु भएको छ। सायद उहाँ हामी भेट हुन्छ होला। उहाँ पुग्नुपर्ने हामी त्यो डाँडा, हाम्रो साथीहरू यहाँ छ, हामी उहाँ भेटौँला अब।
हामी त्यहीँ भेटौँला।
इन्जोय। 9 बजे गोदावरीबाट निस्क्यो होला, ठ्याक्कै 2 बज्यो। See guys the time, 2 बज्यो भनेपछि कति हिँडेछ? 10 11 12 1 2 5 घन्टा। यसमा 1 घन्टा 20 मिनट, 1.5 घन्टा, बढीमा 1.5 घन्टा भनेपछि 3.5 घन्टा नन स्टप। ल कति हिँड्यो त? धेरै ट्रेक हिँड्यो, धेरै भन्दा पनि 6-7वटा 8-9वटा। भोलि आइरहेको छैन। This is crazy. मोटामोटी आइपुग्न आँट्यो होला। त्यो मेन बाटो र यो ट्रेकको बाटो जोडिने ठाउँ आउन आँट्यो होला, म्याप हेरेको थिएँ। Let's see अब कति छ। भोलि आइरहेको छैन, एनर्जी सबै गइसक्यो। धन्न अघि खाजा खाइयो र मात्रै, नभए वाइल्ड क्रेजी पागल हुन आँटिसक्यो। Let's see अगाडि।
बाटो अझै लामो थियो, गन्तव्य टाढा थियो, शरीरले अब बस भन्न थालेको थियो। अन्तत हामीले त्यहीँ रोक्ने निर्णय गर्यौँ। वरिपरि हरियालीले अँगालेको सानो खुल्ला थलो, माथि निलो आकाश, टाढा मुस्कुराइरहेको हिमालय दृश्य, त्यो दृश्य नै एउटा जीवित कविता थियो। हामीले दाउरा जोड्यौँ, माटोमा सानो चुलो बनायौँ र चिया उमाल्न थाल्यौँ। बाफ आकाशतिर उड्दा यस्तो लाग्थ्यो, थकान पनि त्यहीसँगै हराइरहेको छ। चियाको सुगन्ध वनको काखमा मिसिँदा हावाले गीत गाए झैँ लाग्थ्यो। त्यो क्षणमा हामीलाई गन्तव्यको कुनै हतार थिएन, किनकि हामी यात्राको सौन्दर्यमा डुबिसकेका थियौँ। हामीले बुझ्यौँ, यात्रा केवल गन्तव्यमा पुग्नु होइन, यस्तै न्यानो क्षणहरू सङ्घाल्नु पनि हो। र कहिलेकाहीँ एउटै कप चियाले जीवनका थकाइहरूलाई कविता बनाइदिन्छ। र त्यो साधारण चिया थिएन, यो त प्रकृतिसँगको संवाद थियो, एक सानो तर अमूल्य विजय।
यहाँनिर हाइकिङ आएर चिया पकाएर खाने प्लान थियो, यो पनि सक्सेस भइसकेको छ। हल्का धुलो चाहिँ छ है। Else all good. Now our team is ready to have a tea. चिसो चिसो मौसम छ। Let's go. कति बज्यो? 3 बजिसक्यो। हामी त्यहाँ डाँडामा पुग्नुपर्ने, डाँडामा पुगेका छैनौँ। चिया केटाहरू लिँदैछ है।
ल उठाउनु न, ल चेस चेस उठाउनु न चेस। ल ल ल चेस हो।
चेयर्स गाइज, जस्तो भयो नि।
ए चिक्ने आत्तिन्छ त सब।
ए यो मजा छ हाइक जानु त।
चेस चेस चेस।
ए
ल ल ल के गरे कान्छोले?
ठिक छ त यार, हल्का यो हल्का धुलो धुवा सुवा नभएको भए चाहिँ बेटर हुने रहेछ।
ओभर लभली यार, दामी छ। I love you Alex. I love you Alex दाइ। यस्तो छ
चटपटीबाट चाचाको जस्तै
होइन, यसमा त दामी छ।
ठिक छ।
ल बसेर खाऊँ केटा हो।
ए भन्छ यार,
यो दुर्गाले त यसो चिया पकाएर गएर खाऊ।
तर यो चाहिँ के हो?
यो यता चिया छ है।
पैसा आउँछ र जान्छ, त्यसको गति समुद्रको छाल झैँ अनिश्चित हुन्छ। तर यस्ता क्षणहरू साथीहरूसँग खुल्ला आकाशमुनि निस्सीम प्रकृतिको अङ्गालोभित्र बसेर चियाको एक एक सिप लिँदै बिताइने समय, ती कहिले हराउँदैनन्। ती त हृदयभित्र गहिरिएर सधैँका लागि बस्छन्, स्मृतिको अमिट अक्षर बनेर। खुल्ला आकाशमाथि बादलहरू बिस्तारै सर्दै थिए, हरिया पहाडहरू मौन उभिएका थिए र हावाले हाम्रो वरिपरि पुराना गीतहरू फुकिरहेको थियो। हातमा समाइएको त्यो न्यानो कप, ओठमा मुस्कान र आँखा अगाडि फैलिएको सौन्दर्य, यी सबै कुनै विलासिता थिएनन्, यिनै जीवनको साँचो सम्पन्नता थिए। त्यो पलमा न हिजोको पीडा थियो न भोलिको चिन्ता, केवल वर्तमान थियो, पावन, शान्त र पूर्ण। साथीहरूको हाँसो, चियाको सुगन्ध र प्रकृतिको मौनता मिसिएर एउटा अनुपम कविता जस्तै बनेको थियो। यिनै सासाना तर अमूल्य अनुभूतिहरूले नै जीवनलाई अर्थ दिन्छन्, किनकि अन्तत धन होइन, यी क्षणहरू नै हुन् जो जीवनभर साथ रहन्छन्।
यो भ्लग क्रेजी छ गाइस। हामी त्यो डाँडामा पुग्नु पनि गएको छैन। मेरो भाँडाको हालत यो भइसकेको छ। सी गाइस, मेरो भाँडाको हालत। अब हामी हिँडेको खै पुग्छौँ कि पुग्दैनौँ थाहा छैन। प्लान के छ? यहाँबाट चाहिँ चिया खाएर गइसक्यो म। हतार हतार लुगा पनि मजाले मिलाएको छैन। अघि गर्मी भयो खोलेको थियो, अब अहिले चिसो आइसक्यो, मजा आयो। बिहान जाडो, गर्मी जाडो, चिया खाजा मजा आइरहेछ। Let's see अगाडिको यात्रा कहाँसम्म पुग्छ, इन्क्लुड के हुन्छ, let's see. हामी अघि पछि अघि पछि हुँदै आएको दाइहरूलाई फाइनली भेट्यो। We did it.
Yes, Phulchoki डाँडा।
तिनजना हो फर्किने भन्ने मेरै करले आएको।
ए 2026 के भन्छ रे, FIFA World Cup Argentina.
Did it Argentina, let's go
Vamos Brazil. जहाँबाट सुरु गरेको थियो ती खतम गर्नु पर्यो नि त।
Argentina. आज मेसीको फाइनल छ, let's go. भगवान्ले पनि तँ आँट म पुर्याउँछु भने जस्तो यार, जाम जाम फर्क्यौँ फर्क्यौँ भनिरहेको थियो। मैले यहाँ आइसके पछाडि यति किन नजाने, खल्लो हुन्छ भनेर मेरो चाहिँ मन जाने नै थियो। सो त्यहाँ बिचमा चिया सिया खाजा खाइयो, एनर्जी आयो, अलिकति फ्रेस नै भयो। सो त्यहाँबाट आउने मन पनि भयो। त्यहाँदेखि त धेरै नै रहेछ, जस्ट 15-20 मिनट फाइनली आइसक्यो। अब दर्शन गर्ने भ्यू पानारोमिक छ, ब्युटिफुल। हिमालको बेलुका भइसक्यो। अरू बेलाको हाइकमा यो बेला हामी झरिसकेको हुन्थ्यौँ, बट आज स्टिल यहीँ छौँ भनेपछि आफै it was crazy, it was difficult, but it is awesome also. Look at this guys यार, म्यान, ब्युटिफुल। दर्शन भइसक्यो। ल त ल, एकदम जर्नी is amazing. भेट भयो, खुसी लाग्यो है। ए जुत्ता चप्पल यहाँ राख्नुपर्ने हो।
Beautiful, man, beautiful. Look at this. Oh, main मन्दिर यहाँ रहेछ है। Thank God. Did it. We did it. Thank you so much. Look at this mountain range. Oh my God. Isn't this scary? Isn't this what? Oh my God. No, no words to explain this beauty. Oh my God. Look at this, yaar. From east to west, everywhere. Look at this. This is how Nepal is beauty. Himalayan nature. Finally यो धार्मिक तथा पर्यटकीय स्थल फुलचोकी डाँडा, फुलचोकी देवीको मन्दिर, माताको मन्दिर दर्शन भयो। It was impossible the journey, सम्झिने हो भने जर्नी वाज इम्पोसिबल। त्यहाँदेखि हाम्रो नेक्स्ट अर्को ट्रेकको बाटो आयौँ, but it was so impossible, but it was so memorable. जिन्दगीको एउटा जीवनमा एउटा सुनौलो अध्याय भएर अवश्य पनि बस्नेछ। त्यो डाँडादेखिको आयो उकालो, डाँडै डाँडा, काठमाडौँ भ्याली जस्तो लागेको थिएन लिटरली। अस्ति पाँच थर गएको थिएँ, मलाई पाँच थर जताततिर डाँडै डाँडा त्यो फिल आइरहेको थियो। It was so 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 adorable man, difficult थियो, but we did it. त्यो हाइक, त्यो डाँडा, त्यो ग्याङ गफसफ, त्यो चिया पकाएर खाएको, त्यो खाजा बनाएर खाएको, यो हिमालको दृश्य, यो वन जङ्गल, चिसो मौसम, I can't explain, I can't explain. घुमियो, I guess रमाइलो भयो, मेरो लागि रमाइलो भयो, दर्शन गर्न पायो झन् यो त्योभन्दा बढीको खुसी। धन्यवाद हेरेर साथ दिनुभएकोमा। See you soon in next video. माताले सबैको रक्षा गरून्, कामना प्रार्थना सबैको जय होस्, मङ्गल होस्। यो रातिको भर 6 त बजेको छ। यो फुलचोकी डाँडाको जङ्गल हो। भर्खर एउटा गाडी गयो, शान्त छ माहौल। हाइकिङ आएको खास गरी हामी चाहिँ, बट अहिलेको जाडोको समय छिटो रात परिहाल्छ, रात परिसक्यो, सुनसान छ। 6 किलोमिटर फुलचोकी निस्किन 6 किलोमिटर छ। Let's see what happens, let's go.